विजय मल्ल। समसामयिक नेपाली उपन्यासको आधुनिक प्रवृत्तिलाई अनुराधाले सबैभन्दा पहिले चिनायो। यो थप नयाँ मोडको सङ्केत हो। यो मोड सघन कथा र घटनाचक्रमा उपन्यासले जीवन धानिरहेको बेला देखा पर्छ। यो मोड सामाजिकताको उद्घाटनमा व्यक्तिले स्वत्व गुमाउनु पर्ने अकिञ्चनतामा भेटिन्छ। यो मोड बौद्धिकताविहीन सामाजिक दुर्दशाको यथातथ्य वर्णन तथा आदर्शीकृत समाज स्थापना गर्ने त्याग, सेवा, कौतूहलमा फेला पर्छ। हो, त्यति बेला अनुराधा जन्मन्छ। पहिलो बाजी गाउँमा कुनै सहरिया पसे जस्तो अथवा सहरमा भर्खर नौलो युरोपेली आए जस्तो त्यसको आगमन स्पष्ट बोध हुन्छ। दृष्टि, परिधान, स्वरूप, प्रवृत्तिमा रेखाङ्कित यो अनुराधाको जीवनले अतिक्रमण गर्छ पूर्व साँध र प्रचलित परिधिहरू। अनुराधा एक आवेग हो, एक प्रतिकार, एक विस्फोट र एकौटा विकार। सब आँधी झैँ अनुराधामा उठ्छन् र आँधी नै बन्छे ऊ। ऊ त्यस्तै केटी थिइन् जस्तो पछि उसलाई बन्नु पर्यो। तर यस किसिमको अहमबोधको बीजारोपण भने दार्जिलिङको स्वतन्त्र र शिक्षित वातावरणमा भइसकेको थियो। उसको शिक्षा पितृस्नेह र पालन पोषणमै भइसकेको थियो। केवल एक आघातको आवश्यकता थियो। खालि उसको स्वाभिमान र प्रतिष्ठाको विरोधमा हाँक दिने घृणित प्रहार चाहिन्थ्यो, यति बस। यति नै पनि उसको सुप्त मनको अहमभावलाई जगाइदिन यथेष्ट छ। म अहिले कथाको पहिलो चरणमा छु, तर प्रारम्भ नै उसको ध्रुवत्व हो। अन्तको निस्सारतामा सम्पूर्णतया परिवेष्टित छ। अनुराधालाई उसको चारित्रिक विशिष्टतामा हेरिनुपर्छ, विचित्रतामा खोज्नुपर्छ। विचित्रता के हो जो सारा उपन्यासको केन्द्रीयता ओगटेर अनुराधामा आकृष्ट होइन्छ, उसमै बाँधिन्छ र बेरिन्छ? अनुराधा बौलाई होइन, न सुरुदेखि नै स्नायु रोगले पीडित रोगी हो, तर ऊ बौलाउँछे, विक्षिप्त हुन्छे, असन्तुलित हुन्छे र यसरी भर्खर भर्खर मात्रै पलाइरहेका आफ्ना जीवनका स्वर्णिम सपना च्यातचुत पारी ललकार्छे मैदानमा ओर्लेर। सपना बिगार्नु परेकोमा उसलाई विस्मात छैन, जति आफ्नो जिन्दगीसित खेलाँची गर्नेहरूप्रति बदला लिन सकिँदैन कि भन्ने कुरामा हमेसी चिन्तित देखिन्छे। जीवनको रहर र प्रतिकारको प्रतिद्वन्द्वितामा पछिल्लोलाई रोजेर यसमै आफूलाई होमिदिन्छे। अनुराधामा प्रकट भएको अहमबोध उसको व्यक्तित्वकै अङ्ग हो। प्रतिद्वन्द्विता त त्यसलाई चरमता प्रदान गर्ने विकार मात्र हो। पछि सिँगै अनुराधा यही विकारमा बदलिन्छे र विस्फोट भई देखा पर्छे। यहाँ अझै विस्तारको खाँचो देख्छु। अनुराधालाई किन विकृत हुनु पर्यो? अनुराधामा देखा पर्ने विकार वा विकृतिजन्य आचरण उसले आफैले रोजेको र अँगालेको सत्य हो। यो सत्य उसको प्राकृत जीवन होइन, अर्थात् प्रकृति नै होइन। उसको स्वाभाविक प्रकृति त अहङ्कारी प्रवृत्ति हो, जो निजी व्यक्तित्वद्वारा निर्मित र संस्कारित छ। यही असामान्य व्यक्तित्वको अहमपुञ्ज नारी अनुराधालाई सम्झन्छु। यस्ता मानिस आफ्नो व्यक्तित्व वा अहममाथि पर्ने आघातलाई सहजै स्वीकार्न मान्दैनन् तथा त्यसको सामु समर्पित भई विसर्जित हुन सक्दैनन्। त्यसकारण अनुराधा पनि प्रतिशोध गर्छे, प्रतिकार गर्छे, भलै यस प्रक्रियामा आफू सकिनु किन नपरोस्। जस्तो माथि भने विकारजन्य प्रकृतिकी मान्छे सुरुकी अनुराधा थिइन्। बाल्यकालदेखि नै यो प्रकृति अनुराधामा क्रमशः विकसित हुँदै आएको पनि देखिँदैन। एकैचोटि छल गरी जब लखनऊबाट डाकिएर स्वयंवरका लागि उपस्थित गराइयो उसलाई, अनि उसको अहम एक्कासी विरोधमा बदलिएर बाहिर प्रकट हुन्छ। यसबाट थाहा हुन्छ अनुराधामा त्यस किसिमको अहम वा इगो थियो जो विशेष परिस्थिति अथवा आघातमा विस्फोटक बन्न सक्छ। अनुराधाको असामान्यता त चित्त विकृति हो। अहम र असाधारणता बेग्लै चारित्रिक प्रकृति हुन्। एउटा स्वभावतया विकसित स्वाभिमानको अभिन्न अङ्ग भएर टाँसिएको हुन्छ। दोस्रो, आहत अहङ्कारको प्रतिकार गर्ने भावनाबाट सिर्जित विकृत चित्तको प्रतिफल भएर। उसका अहम असामान्यताहरू प्रतिकार गर्ने र पीडक तोषीय भावनाको उग्र अभिव्यक्ति हुन्। यिनीहरूको प्रतिफल फ्रायडको यौन मनोविश्लेषणमा आधारित छ।
फ्रायडले प्रतिपादन गरेका कतिपय मनोविश्लेषणात्मक सिद्धान्तलाई अनुराधाको प्रवृत्तिले पुष्टि गर्छ। उसको मनस्थिति केलाउने हो भने अनुराधामा देखिने प्रवृत्तिहरू, जटिलताहरू फ्रायडले प्रतिपादन गरेका तलका मूल वृत्ति अथवा अचेतन मन नै प्रमुख तत्त्व हुन्। पहिलो छ इलेक्ट्रा ग्रन्थि, अर्को अहम अथवा इगो, त्यसैगरी स्वरति, अर्को मरणवृत्ति वा घृणावृत्ति अनि सडिजम। उपर्युक्त मनस्थिति, मनोविकार अथवा मनोग्रन्थीहरूको गुजुल्ट्याइले अनुराधाको जीवनयात्रा आरम्भ हुन्छ र घटनाक्रम आफै कथा बनेर तथा रचना गर्न थाल्छन्। बालकको आमा अथवा दिदीप्रति र बालिकाको पिता वा दाजुका प्रति आकर्षण बाल्यकालीन यौन वृत्ति तथा स्थानापन्न प्रेमालम्बनको रूप हो। पहिलो रूपलाई फ्रायडले एडिपस ग्रन्थि र दोस्रोलाई इलेक्ट्रा ग्रन्थि भनेका छन्। अनुराधा बाल्यावस्थादेखि नै बाबु कहाँ बस्थे, कालिम्पोङमा। उही कन्भेन्टमा पढ्थे र त्यहीँबाट केम्ब्रिज गरेकी थिए। सानैदेखि आमासँग नबसी बाबुको रेखदेखमा हुर्किएकी र उनकै माया पाएकीले बाबुप्रति उसमा विशेष प्रेम, श्रद्धा वा आकर्षण हुनु स्वाभाविक छ, तर इलेक्ट्रा ग्रन्थीको रूपमा कदापि होइन। तैपनि अनुराधाकी आमाका निमित्त ईर्ष्याको विषय बन्यो। लोग्नेसँग बस्न नपाउनुको एकमात्र कारण अनुराधालाई ठानेर आमाले छोरीलाई प्यार खोसुवा सम्झी प्रतिद्वन्द्विता गर्न थाले। यो बाहेक विद्वेषको सम्भावित कारण अर्को देखिँदैन। अनुराधाकै शब्दमा, म प्रति उहाँको मनको गहिराईमा ईर्ष्या र प्रतिद्वन्द्विता पनि थियो, किनकि म बाबुसँगै साथसाथै मधेसतिर सधैँ रहिरहेकी थिएँ र बाबुको प्यार पाइरहेकी थिएँ। बाबुको प्यार खोसुवा झैँ उहाँको मनमा म प्रति अप्रकट रूपले विद्वेष वर्तमान रहन सक्दछ र आफ्नो लोग्नेसँग रमाइलो गरी बस्न नपाउँदा यस्तो प्रतिक्रिया कुन स्वास्नी मान्छेमा पैदा हुँदैन र म प्रति त्यस्तो प्रतिहिंसाको भावना उहाँमा रहनुको कारणै यही हुन सक्थ्यो। नत्र जेसुकै भए पनि म उहाँकी छोरी थिएँ। छोरी ईर्ष्याकी पात्री गजब होइन? अनुराधाले प्रेमको आलम्बन आफ्ना बाउलाई बनाएकीले आफू लोग्नेको सुख सहवासबाट वञ्चित हुनुपर्यो भन्ने उसकी आमाको आशंकामा फ्रायडको इलेक्ट्रा ग्रन्थि आभासित हुन्छ। यो मिथ्या धारणा नै हो। तापनि आमाले छोरीप्रति गरेको शङ्काले लेखकमा परेको इलेक्ट्रा ग्रन्थि सम्बन्धी प्रभाव र दृष्टिकोणलाई स्मरण गराउँछ। नत्र यस्तो कुराको कल्पना उसको आमाले कसरी गर्न सक्छे? उसलाई थाहा भएकै कुरा हो। अनुराधा सानैदेखि बाबु कहाँ मधेसमा रहे पनि उसलाई कन्भेन्टमा राखिएको थियो। कन्भेन्ट बोर्डिङ। केम्ब्रिजपछि लखनऊमा पढ्थे। विदेशमा राखेर पढाइएकोमा आमा दिदीहरूलाई चित्त नबुझ्न सक्छ, तर यत्तिका लागि प्रतिहिंसात्मक विद्वेष राख्नु के उचित थियो? त्यो पनि छोरीसँग। यस परिवेशमा हुँदै नभएको बाउ छोरीको अवैध सम्बन्ध, यौनावलम्बित सम्बन्ध, अवैध सम्बन्धको आशंकित विद्वेषमा व्यवहृत प्रतिहिंसा उपन्यासको घटनात्मक ध्रुवत्व हो र इलेक्ट्रा ग्रन्थि आभासित हुने फ्रायडको यौन विकृति सम्बन्धी अवैध सम्बन्धको सम्भाविततालाई अघि सारी भ्रमको रूप दिएर लेखकले आधुनिक साधारणताको मोहजन्य प्रभाव देखाएका हुन् कि भन्ने शङ्का नगर्न सकिँदैन। अनुराधा अहङ्कारी छे, महत्वाकांक्षी। उसको बाल्यकालीन परिवेश, बाबुको माया, सुख सुविधा, बोर्डिङको पढाइ, गुरुजनको प्रशंसा, स्वतन्त्र घुमफिर सबै सबैले बाल्यावस्थादेखि नै अभिमानी चरित्रको विकासमा योगदान गरेको प्रतीत हुन्छ। आफू विशेष श्रेणीको वा भिन्नै केही हुँ भन्ने पृथकता बोध हुनको साथै उसमा अहमले प्रवेश पायो। उसको आकर्षक रूप, सौन्दर्य, असामान्यता र अहमको पनि आधार थियो। उपर्युक्त बाह्य प्रभाव, बाह्य परिवेशबाट विकसित अनुराधाको अहम इगोले कस्तै पुरुष वा व्यक्तिलाई पनि गन्दैन थियो। यस्तो अहङ्कारको सर्वोच्च शिखरमा पुगेकी थिए। सम्भव छ आमा दिदीहरूको विद्वेषको यो पनि एक कारण होला। आफ्नो विशिष्टताबाट पूर्ण अवगत अनुराधाको सचेत व्यक्तित्व अहङ्कारपूर्ण छ भने अचेतनको स्वाभाविक इड लिबिडोलाई नियन्त्रित गरेर विकार र वासनाजन्य आचरणबाट अलग राख्ने काम गर्यो उसको अहमले। ऊभित्रको यही अहमको फुलचोके डाँडा सधैँ समर्पित हुन रोक्ने गर्थ्यो। इडको स्वाभाविक मागलाई नियन्त्रित गर्थ्यो, आँक दिइरहन्थ्यो। अनुराधामा सुरुदेखि नै रागवृत्ति प्रबल भई अहमवृत्ति कमजोर भइदिएको भए सायद उसको दमित कामशक्तिले पनि पहिले नै विजय गर्ने थियो र सायद आमाहरूको षड्यन्त्रले मौका पाउन्नथ्यो।
तर चेतन मनले अचेतनको रागवृत्तिलाई जबरजस्ती दमन तथा नियन्त्रण गर्न खोजेकाले अथवा अहमले लिबिडोलाई जबरजस्ती दमन गर्न खोजेकोले यसको ठाउँ विकृतिले लियो, नर्सिसिजमले लियो। स्नायु रोगको रूपमा अनुराधामा परिलक्षित हुने स्वरति लाग्छ। प्रकारान्तरले रागवृत्तिकै विकृत रूपान्तरण हो। अनुराधाको स्वरति उसको यौन निसर्ग वृत्तिको अहमसम्मत प्रतिष्ठा र स्थानापन्न तात्कालिक समाधान थियो। यसकारण आत्मसंरक्षणको दृष्टिले अँगालिने एक अहंकारी नारीको स्वरति अहम प्रवृत्तिबाट सिर्जिने विकारजन्य प्रक्रिया हो, एक स्नायु रोग। अनुराधा आफ्नै रूपलाई प्रेम गर्छे र सन्तुष्ट हुन्छे। ऊ भन्छे, तर मेरो यौवनको प्रथम चरणमा जब म आफ्नो रूप र शरीरलाई आफै हेर्थेँ, आफै मुग्ध भइझैँ मोहित हुन्थेँ। अथवा आफैमा सन्तुष्ट र आत्मरति आफैमा सम्पूर्णताको भावना अनुराधाको आत्मरति स्नायु रोगको रूप हो, लक्षण हो। फ्रायडले स्वरतिलाई अहङ्कारको रागात्मक पूरक भनेका छन्। यौन प्रवृत्ति वा रागात्मक आवेग अनुसार कसैलाई आलम्बन मानेर समर्पित हुन नदिने अहङ्कारले अनुराधालाई आफ्नै रूप सौन्दर्यमा मोहित हुने र यौन तुष्टि गर्ने स्वरति वा नार्सिसिजमतिर धकेल्यो। जब आमाको षड्यन्त्रद्वारा उसको अहम र अहङ्कारमाथि अचानक आघात पर्छ अनि आत्मरति वा स्वरतिलाई भ्रम र भूल सम्झेर विक्षिप्त हुन्छ। अस्वीकृतिले विद्रोह गर्न प्रेरित गर्छ। नार्सिसिजममा रत्तिएकी अनुराधा चोट खाएर भ्रम परित्याग गर्छे, जुन इगोले कामवृत्तिको उत्तेजनात्मक इच्छालाई अप्राकृत रूपमा दमन गरेर वा संयममा राखेर आदर्श जीवनतिर लम्कन प्रेरित गरिरहेको थियो। धोखा र षड्यन्त्रद्वारा आहत भएपछि त्यसको विनाशकारी प्रवृत्तिलाई रोक्न सक्दैन। फलस्वरूप अनुराधाको अचेतन मनको दमित कामवृत्तिको विध्वंसक प्रवृत्ति प्रबल हुन्छ, जसलाई फ्रायडले मानव व्यक्तित्वलाई परिचालित गर्ने मूल तत्त्व भनेका छन्। यसकारण उसको स्वरति आदर्शतिर उन्मुख जीवनको चेतन मनद्वारा शासित अचेतनको दमित रागात्मक विकृति हो। यसरी अनुराधामा विद्रोह, प्रतिशोध, विनाश, चित्त विकृतिहरू एकैपल्ट देखा पर्छन् र एकसाथ सक्रिय हुन्छन्। वास्तवमा अनुराधा उसको इगोले सृष्टि गरेको व्यक्तित्व थियो। त्यसैले आमाको षड्यन्त्र वा धोकालाई इगोमाथि प्रहार सम्झन्छे, त्यसबाट बनेको व्यक्तित्वप्रति एक चुनौती ठान्छे। यसलाई स्वीकारेर जुन द्वन्द्व र सङ्घर्षमा पर्छे, वास्तवमा यसलाई आत्मसंरक्षणमा हुने आत्मसङ्घात्मक कार्यको स्वाभाविक प्रतिफल भन्नुपर्छ। अनुराधालाई यतातिर प्रेरित गर्ने मूल तत्त्व अचेतन मन हो। यो व्यक्तिको अस्तित्वको प्रेरक शक्ति पनि हो र सबै प्रकारका रचनात्मक तथा विनाशात्मक प्रवृत्तिहरूको केन्द्र पनि। यी प्रवृत्तिहरू दुई किसिमका छन्, जीवनवृत्ति र मरणवृत्ति। यिनै प्रवृत्तिहरू मानिसका विशिष्ट इच्छाको रूप धारण गरेर बाह्य जगतमा विचरण गर्छन्। अनुराधा जुन प्रवृत्तिद्वारा प्रेरित भई घृणा गर्न थाल्छे, प्रतिशोध गर्न तम्सन्छे, हत्या गर्न प्रवृत्त हुन्छे, ध्वंस गर्न उद्यत हुन्छे, बर्बाद गर्न चाहन्छे, यसको मूल कारण उसको घृणावृत्ति हो। उसका विद्रोह विनाशहरू यसैबाट परिचालित छन्, यसैमा केन्द्रित। वास्तवमा भन्ने हो भने यो विद्रोह होइन, यद्यपि विरोधको भाव यसमा तीव्र रूपले विद्यमान छ। असाधारण चित्तवृत्तिमा पाइने विकृति हो, जसलाई न्युरोसिस भनिन्छ। विनाशात्मक काममा प्रवृत्त गर्ने घृणावृत्तिको चरम उद्बोधन। पछि अनुराधा घृणावृत्तिले झन उत्तेजित हुन्छ र झन प्रबल रूपमा यो प्रवृत्ति उसमा बढ्दै जान्छ। केवल बदला लिने र बर्बाद गर्ने मौकापछि नलागेर आफ्ना विरोधी वा आफूले बदला लिन चाहेको व्यक्ति अथवा प्रेमीलाई दुखित चिन्तित गर्नुमा आनन्द मान्न थाली। प्रेमी वा प्रेमिकाप्रति निष्ठुर व्यवहार गर्ने प्रवृत्तिलाई सडिजम भनेको हो। रत्नमान सिंह अनुराधाको प्रेमी लोग्ने पनि होइन, बल प्रयोगद्वारा लोग्नेको स्थान लिन लगाउन खोजिएको पात्र मात्र हो, जसमाथि उसको घृणा र प्रतिशोधात्मक कारबाही लक्षित छ। जोसँग बदला लिन खोजिन्छ र जोसँग अनुराग हुन्छ, दुवै एउटै होइन तापनि अनुराधाले बदला लिन लक्षित व्यक्तिलाई मात्र सताउने उद्देश्य राखेकी छैन। यसका लागि रत्नमानको भाइ समुद्रमानलाई अर्को आलम्बन बनाएर उसलाई पनि दुःख दिने प्रतिशोध कार्यमा रमाउँछे। अनुराधाको प्रेम अनुरोध स्वीकार्न समुद्रमानको नैतिकता र भयले दिँदैन अनि उसमा भएको स्वाभाविक यौन लालसाले अनुराधालाई ठुकराउन पनि सक्दैन।
आफ्नो प्रेम प्रदर्शनद्वारा पीडित हुने समुद्रमानको द्वन्द्वपूर्ण कमजोर मनोदशाबाट पूर्ण परिचित अनुराधा उसलाई अझ बढी प्रेम दर्शाएर पीडा दिनुमा आनन्दित हुन थाल्छ। अनुराधामा देखिएको यो क्रूर व्यवहार सडिष्ट प्रवृत्तिका व्यक्तिमा मात्र पाइन्छ। अनुराधा यस्तै सडिष्ट हो। रत्नमान सिंहको घरमा हानिएर जानाको मुख्य कारण बदला लिने मनोभावना नै हो, तर उसको उग्र प्रतिशोधले सडिज्मलाई आधार बनायो र समुद्रमानको सहायताले रत्नमानलाई र रत्नमानसित बदला लिन समुद्रमानलाई चिन्ता अग्निमा झोस्न पाएकोमा अनुराधा आनन्दित भई। माथिका घटनाहरूले प्रवृत्ति विशेषलाई इङ्गित गर्छन् र तिनीहरू यौन जीवनको प्रक्रियाबाट उत्पन्न हुने असाधारण चित्तविकृति अथवा विक्षिप्त चित्तका व्यक्तित्व विशेषमा पाइने मनोविश्लेषणात्मक सत्य हुन्। व्यक्तिबाट हुने असल खराब कामका प्रेरक तत्त्वको आधारभूत यथार्थ यहाँ विश्लेषित छ र मानसिक क्रियाहरूको उद्घाटनका लागि उपन्यासकारले असाधारण चरित्र मनोदशाहरू सृष्टि गरेका हुन्। अनुराधामा प्रकट हुने विलक्षणताभित्र पनि कुनै न कुनै यौन जीवनका कुण्ठा, प्रवृत्तिगत चित्तविकृतिका सत्य नै खुलेका छन्। यसकारण अनुराधा उपन्यास सिँगैमा मानवीय मनको विचित्रताको अध्ययन हो। यस अध्ययनभित्र चर्चित मनोग्रन्थीहरूमा अनुराधामा इलेक्ट्रा ग्रन्थि नभए पनि आमाले शङ्का गर्नुपर्ने अवस्था सृष्टि गरेर यसको आभास जुन तहमा खडा गरेका छन्, यहाँनिर इलेक्ट्रा ग्रन्थीजन्य अवैध सम्बन्धको आरोपित विकृतिले अध्ययनको प्रभाव मात्र जनाउँछ। व्यक्तिको अचेतन मनको नैसर्गिक यौन वृत्ति चेतन मन अहमद्वारा शासित वा दमित हुन्जेल अहमसङ्गत परिवेशमा त्यस कामवृत्तिले नार्सिसिज्मलाई जन्म दिन्छ र स्वरति स्नायु विकार देखा पर्छ। सामान्यतया सुन्दरी नारी प्राय आफ्नो रूप सौन्दर्यको धेरथोर अभिमान गर्छन् नै। यसलाई आफूमा भएको गुणप्रति अवबोध भन्न सकिन्छ। तर स्वरति उसको रागात्मक आवश्यकताहरूको सन्तुष्टिसित पनि सम्बन्ध राख्छ भन्ने उक्तिलाई अघि सार्ने हो भने यस किसिमको रागात्मकता विरत सन्तोषभन्दा अहम शासित रागात्मक कुण्ठा अनुराधामा परिलक्षित भएकाले उसको आदर्शतिर उन्मुख रागदमित परिणामबाटै स्वरति विकार देखाइएको धेरै स्वाभाविक छ। नेपाली उपन्यासमा फ्रायडको मनोविश्लेषण सिद्धान्त अनुकूल मानसिक जटिलताको विश्लेषणतर्फ सर्वप्रथम विजय मल्ल ध्यानाकृष्ट भए। उनको अनुराधा यस विषयको पहिलो नेपाली उपन्यास हो। उनले असाधारण मनोग्रस्त चरित्र सृष्टि गरेर मानवीय प्रवृत्तिहरूको मूल प्रेरणाबारे विश्लेषण र विचार गर्ने वैज्ञानिक प्रयास गरे। अनुराधा व्यक्तिको आन्तरिक जीवनको अध्ययन हो। विभिन्न परिस्थितिमा हुर्कने व्यक्तिलाई चारैतिरबाट हेरेर उसको माध्यमबाट समाजलाई धेरै थोरै नियाल्ने गरे पनि वास्तवमा लेखकको ध्येय त व्यक्तिमै केन्द्रित हुनु हो। व्यक्ति जीवनको अध्ययनमा मनोविश्लेषणलाई प्राथमिकता दिइन्छ तथा यसको सहायताबाट उसको मानसिक, चारित्रिक, प्रवृत्तिगत जीवनको गहन जटिल यथार्थ बुझ्ने चेष्टा गरिन्छ। त्यसैले यस्तो उपन्यासको क्षेत्र सामाजिक उपन्यासको जस्तो विशाल विस्तृत नभएर सीमित सङ्कुचित हुन्छ, तर गहन हुन्छ। अनुराधा सिँगै अनुराधाको वैयक्तिक जीवनमा अवलम्बित छ। उसको व्यक्तिगत जीवनको इतिवृत्ति नै एक प्रकारले अनुराधाको औपन्यासिक वृत्तान्त हो। व्यक्तिमा यसरी सम्पूर्ण रूपेण सीमित गरेर, बाँधेर, घेरेर कुन अन्तरतमको सत्यावलोकन गर्न चाहेका हुन्? यहाँ व्यक्ति आफैमा पूर्ण र आफ्नै मूल वृत्तिबाट प्रेरित प्रवृत्तिद्वारा सञ्चालित भए पनि यस प्रक्रियाभित्र समाज तथा अरू बाह्य परिस्थितिको प्रभावबाट उत्पन्न हुने असङ्गति दुर्घटनाहरू निरपेक्षित रहँदैनन्। अनुराधाको चित्रणबाट कति भयावह प्रतिक्रिया परिणाम घटित भई मानिस घातक तथा अशोचनीय किसिमले नष्ट हुन्छन्, विनष्ट हुन्छन् भन्ने कुरामा यो सत्य देख्न सकिन्छ। माथिको सन्दर्भमा चित्त विकृति अथवा विक्षिप्त चित्त न्युरोसिस वा साइकाटिक प्रकृतिले जन्मजात नभए पनि यस्तो मनोदशा सृष्टि हुन सक्ने अवस्था नैसर्गिक रूपमा प्रत्येकको मानस तहमा सञ्चित रहेको हुन्छ। मनको बनौट, बाह्य प्रभाव र निजी प्रवृत्तिको भिन्नताको मानिसमा पृथकता देखिनु स्वाभाविक छ, तर समाज वा परिस्थितिको प्रभावले जस्तो चारित्रिक मानसिक संस्कारहरू बन्छन्, यो बाह्य आघातद्वारा विपरीत दिशातर्फ दमित वा सक्रिय, प्रबल वा निष्क्रिय हुन सक्छ। यसर्थ व्यक्तिका विकृति कुण्ठाहरू पनि चेतन अचेतन मनका दमित भावको कारणवश विस्फोटित हुने मनोविकार हुन्।
यसलाई उत्प्रेरित गर्ने बाह्य समाज र व्यक्तिगत परिस्थिति विवशताहरूको पारिवेशिक प्रभाव महत्त्वपूर्ण ठहरिन्छ। यस पृष्ठभूमिमा अनुराधाका विकृतिहरू र चित्त विक्षिप्ति उल्लेखनीय छन्। यथार्थमा उसको समाज नै उसलाई विक्षिप्त वा विकृत मनोग्रस्ततातर्फ धकेल्ने कारण हो, जसलाई अनुराधाको आदर्श अहमले कज्याइराखेको थियो। यसकारण जति पनि अनुराधाका विकार हुन्, कुण्ठा हुन्, मनोग्रन्थि हुन्, उनकै समाजका हुन्, उसकै आमा, दिदी, डाइरेक्टर रत्नमानहरूबाट प्रदत्त। नचाहिकन बिग्रनु पर्ने समाज सधैँ र भइकन पनि बौलाउन कर लाग्ने परिस्थितिमा अनुराधा झैँ कोही बिग्रन्छन्, बौलाउँछन् भने उनीहरूको के दोष? यो यथार्थ आधुनिक समाजका नागरिकहरूको हो, विशेष गरेर त्यस समाजको हो जहाँ आर्थिक, बौद्धिक, सामाजिक असन्तुलन चर्किएर असमान मूल्य, मान्यता र अवस्थाको विरोधी जीवन व्यतीत गर्न बाध्य हुनुपर्छ। अनुराधामा निर्मित समाज द्रष्टव्य छ। मानसिक विकृतिको परिप्रेक्ष्यमा उद्घाटित सामाजिक असन्तुलन उपन्यासकारको निर्दिष्ट सत्य हो। लेखक कसैप्रति सहानुभूतिशील छैनन्, न कोमलमानप्रति, न अनुराधाप्रति, न त रत्नमान समुद्रमानप्रति नै। हेर्दै जाने हो भने उपन्यासका कुनै पात्रको भलो भएको छैन। सबै विकृत छन्, विनष्ट छन्। किन? नराम्रो काम गर्ने मात्र होइन, नगर्नेहरू पनि बिग्रे। किन? यो किनभित्र नै वर्तमान सामाजिक अन्तर्विरोध छ, खोक्रोपन छ, असन्तुलन छ, विवशता छ। त्यसैले मनोवैज्ञानिक यथार्थको अध्ययन, अन्वेषण र चित्रणमा कसैको पक्ष नलिई प्रायः निर्ममतापूर्वक सबैको अन्त्य देखाइएको भए पनि त्यस दुःखात्मक घटना र परिणामप्रति उपन्यासकार वास्तवमा संवेदनशील छन्। आमा र दिदीहरूको धोखाले अनुराधालाई बलजफ्ती वैवाहिक सम्बन्ध जोड्न लगाएबाट आमा र रत्नमान सिंहको, रत्नमानसितको प्रतिशोधले समुद्रमानको अनि कोमलमानकै पनि अनुराधाको केन्द्रीयतामा अन्त्य सबैको अचिन्तनीय र दुःखदायी छ। जुन समाजमा बाँचेर जीवन बर्बाद गर्न विवश भए त्यस समाजका विकृत व्यक्तिहरूको विडम्बनाप्रति गहिरो सहानुभूति जाग्रत हुन्छ। व्यावहारिकतालाई हेर्दा एउटा आशंका पर्न सक्छ, अनुराधाको विरुद्ध षड्यन्त्र गर्ने आमा दिदीहरू हुन् कि रत्नमान? यसमा अर्घेलो हुने को? कसको सबभन्दा पहिलो हात छ? लोग्नेसँग बस्न नपाएको दोष अनुराधामाथि थोपरेर प्यार खोसुवाको रूपमा उसप्रति आमाले प्रतिद्वन्द्विता, विद्वेष र प्रतिहिंसाको भावना राखेको मुख्य कारण यही हुन सक्छ भन्ने बताइएको छ। रत्नमानसँग सम्बन्ध राखिएकोबाट अघिदेखि नै छोरीप्रति आमामा विद्वेष थियो भन्ने स्पष्ट हुन्छ। अर्कातिर दोष म त्यही पुरुषमाथि मात्र थोपार्न चाहन्न भन्ने कुराले रत्नमानको अर्घेल्याइ प्रकट हुन्छ। तर सबभन्दा बढी दोष मेरै आमाको, जसले ममाथि एक जघन्य अपराध गर्नुभएको थियो, आफ्नै बच्चालाई तुहाएर मारे जत्तिकै भ्रूण हत्या भन्ने कथन र मलाई आमा र दिदीहरूको अनुहारसम्म हेर्न घिन लागिरहेको थियो। यो सबै तिनीहरूकै षड्यन्त्र र जालझेल थियो जस्ता अनुराधाका वाक्यले बढी दोष रत्नमानको होइन भन्ने बोध हुन्छ। जोसुकैको भूमिका प्रमुख भए पनि पहिले घरका आफन्तको मनसाय र त्यस्तै गर्ने विचार नभई बाहिरका पुरुषले एक्कासी अर्काकी छोरी बेटीसित परिवारमा मिलेर राजी खुसी साथ बिहे गर्ने कुरा वा षड्यन्त्र गर्न सक्दैन। यो तथ्य छोरीप्रति देखाइएको आमाको सम्भावित विद्वेष र प्रतिहिंसात्मक भावना तथा पछि सोही अनुसार व्यवहारमा प्रयोग भएबाट अनुराधाको शङ्का सत्य सिद्ध हुन्छ। बीचबीचमा गरिएका उपषड्यन्त्रहरूबाट पनि रत्नमानसँग बिहे गराउनुमा आमा दिदीहरूको दोहोरो स्वार्थ पुरा हुने देखिएकाले यस काममा बढी सक्रियता र मुख्य हात उनीहरूकै रहेको बुझिन्छ। यस अवस्थामा अनुराधाको पहिलो र मुख्य प्रतिद्वन्द्वी रत्नमान हुनु तर्कसङ्गत छ। यहाँ आमासँग सोझै बदला लिन परम्परागत संस्कार तथा नैतिकताले अनुराधालाई हतोत्साहित गरे पनि उसको घाइते अहम र आत्मअभिमान चुप लागेर पराजय स्वीकार्न सकेको छैन। यसर्थ उसको प्रबल घृणावृत्ति प्रतिशोधमा परिणत हुन्छ र रत्नमानतिर मोडिन्छ, विस्थापित हुन्छ भनेर यसको व्यावहारिकता सिद्ध गर्न कर लाग्छ। यसै आवेशमा हानिएर रत्नमानको घरमा गएकीले नसुहाउँदो नलागेको हो। वास्तवमा त छोरीप्रति रहिआएको आमाको द्वेष प्रतिकारले रत्नमानलाई आधार बनाई उसको सहायता लिइएको र प्रयोग गरेको सम्म हो। जस्तो पुरानो संस्कारवश रत्नमानलाई घृणा गरेर आमाको विरोध जनाउने काम अनुराधाले गरी।
हर एक दृष्टिले उत्तम ठहरिएकी केटीसँग बिहे गर्ने काममा रत्नमान राजी भई दिदी आमाहरूको प्रतिशोधात्मक जालझेलमा सम्मिलित भएको अवश्य हो। यो बाहेक आमाहरूको जस्तो घृणित अपराध अथवा त्यति ठुलो विराम देख्दिन। सौताको रिसले पोइको काखमा मुत्ने जस्तो रत्नमानतिर सोझिएर अनुराधाले देखाएको आक्रोश र नैतिकता उपन्यासकारको भ्रमपूर्ण प्रतिशोधात्मक मानसिकता त होइन। दुई विकृत चित्तको संयोगपूर्ण भेटघाटबाट तयार भएको प्रस्तुत उपन्यासका ती पात्रहरूको विडम्बना पनि बडो अनौठो छ। कोमलमान र अनुराधा दुवै एक अर्कामा अपरिचित, दुवै कुण्ठाग्रस्त मनोग्रन्थीका विकृति विभ्रम पात्र हुन्, तर एउटा आस्थाहीन र दोस्रो प्रतिहिंसक। आस्थाहीनताले कोमलमानलाई निराशा, निरर्थक र एकान्तप्रिय बनायो। प्रतिहिंसाले अनुराधालाई विद्रोही, विध्वंसक र विक्षिप्त तुल्यायो। दुवै किसिमका मनोदशाका स्रष्टा भने एउटै हुन्, आमा। पहिलोलाई आमाको मृत्युले कुण्ठित, निराश र उद्विग्न पार्यो। दोस्रोलाई आमाको उपस्थितिले विकृत, विक्षिप्त र विनष्ट गर्यो। अचम्मको यो विडम्बना, विरोधाभासबाट सृष्ट र प्रेरित कोमलमान र अनुराधा। मानिसहरू यस्तै हुन् क्यार? कति निर्बल, दीन र स्वत्वहीन रहेछन्। किन आफै मानिस आफ्नो आधार बन्न सकिरहेका छैनन्? बलजफ्ती लादिने निरर्थकताको जीवन स्वीकार्न नचाहने अनुराधाको विरोध यद्यपि खाली अस्वीकृति हो, तर प्रतिशोधपूर्ण छ। यो बाहेक उसको समक्ष कुनै उद्देश्य छैन, कारण छैन। यसले उसका सारा विरोध र विद्रोहहरू निरर्थक हुन्छन्। निरर्थकताको जीवन मात्रै होइन, निरर्थक विद्रोहमा लागेकी अनुराधामा आफै निरर्थक व्यक्ति झैँ भइदिन्छे। एउटै निचोड निकाल्ने हो भने अनुराधा उपन्यासले वर्तमान सन्दर्भमा स्वत्वाभिमुखी व्यक्तिको जीवनको अर्थहीन अहम र अस्तित्वका लागि विक्षिप्त हुनुपरेको विकृत समाजका व्यक्तिको विवशता र निरर्थक विद्रोह व्यक्त गर्छ। 2039 सालमा उनको दोस्रो उपन्यास कुमारी शोभा प्रकाशित हुन्छ। यो उपन्यासको संरचना पनि मनोवैज्ञानिक छ। यसले पनि चित्त विकृति, न्युरोसिस र चित्त विक्षिप्त साइकोसिसबाट असन्तुलित व्यक्तिको मनोवैज्ञानिक अध्ययन गर्न खोजेको छ। अनुराधाले मूल वृत्तिहरूको विश्लेषण गरे जस्तै कुमारी शोभाले पनि त्यस गहन यथार्थताको संसारलाई अँगालेको छ। तर मनोविश्लेषणको फाँट अथवा घेरा अनुराधाको दाँजोमा कुमारी शोभाको सीमित छ र सानो। यसले विशेष गरी भय, मानसिकताको उदात्तीकरण र विस्थापन सिद्धान्तलाई आधार बनाएर व्यक्ति मनका विकृतिहरूको परिचय दिन्छ। वास्तवमा अनुराधा र कुमारी शोभाको विषय मनोविश्लेषण नै हो र विभिन्न मनोवृत्तिहरूको विकास प्रक्रियाको अध्ययन नै दुवैको अभिष्ट रहेको छ। समग्रताको दृष्टिले एउटा उपन्यासले सबैलाई समेट्न सक्दैन, गाह्रो पर्छ। अनुराधाले छुन नसकेको वृत्तिलाई कुमारी शोभाले छोएर एउटाको कमी अर्कोले पूरा गरिदिएको सन्दर्भमा एउटै मूलाधारका विभिन्न अङ्ग भई दुवैको समायोजनमा यिनीहरूले पूर्णतातर्फको अनुगमनलाई औँल्याउँछन्। कुमारी भइसकेकी त्यो मैजूले बिहे गरी भने पहिलो लोग्ने मर्छ भन्ने किंवदन्तीमा आस्था राख्ने समाजको मानसिकता र संस्कारलाई शोभाले प्रतिनिधित्व गर्छ। त्यसैले बिहे गरी भने उसको प्रेमी उपेन्द्र मर्नेछ भन्ने अन्धविश्वासले यति भयभीत हुन्छ ऊ बिहे गर्नै मान्दैन। उपेन्द्रलाई अति साह्रो मन पराउँछ, तर मर्ला भन्ने डर आशंकाले प्रेम मात्रै गर्छे, चाहिकन पनि बिहे गर्न राजी हुन्न। यही भय सम्पूर्ण उपन्यासको मूल वृत्ति हो, शोभाको मनोविकृतिको केन्द्रीय यथार्थ। यसले गर्दा आफ्नो अचेतनको यौन आकांक्षालाई दबाएर उसको चेतन मन सामाजिक आदर्शको रक्षा गर्ने प्रयत्न गर्छ, जसबाट विकृति र विक्षिप्तताहरू विकसित हुन्छन्। अर्कातिर यही परपीडनको डरबाट बरु आत्मपीडनलाई सकारेर जलिरहन्छे, तर प्रेमी उपेन्द्रको सम्भावित मृत्युलाई रोक्न केवल प्रेम गरिरहन्छे। उसको प्रचलित मान्यता विश्वास विपरीत जान नसकेको आदर्श नैतिकताको स्वीकृति नै फ्रायडका अनुसार मानसिक उदात्तीकरणको उदाहरण हो। यहाँनिर विस्थापन प्रवृत्तिको व्यावहारिक उपयोग भइदिएको पनि मननीय छ। शोभा उपेन्द्रलाई प्रेम गर्छे, उसैसित मात्र बिहे गर्न चाहन्छे, तर पहिलो लोग्नेको मृत्यु हुन्छ हुन्छ भन्ने अन्धविश्वासले गर्दा उसको दीर्घायुका लागि एकतर्फी बिहे गर्न खोज्छे। बाउकाजी जस्तो बदमास जडियासँग शोभा बिहे गर्न तम्सिन्छे। आफ्नो मनोकांक्षा तृप्त गर्ने अर्को उपाय नदेखेर सधैँ घृणा गर्दै आएको ड्राइभर बाबुकाजीसित नचाहिकन पनि बिहे गर्ने प्रवृत्तिले विस्थापन सिद्धान्तलाई जनाउँछ। शोभामा यही घट्छ। यस प्रवृत्तिको व्यावहारिक प्रतिपालन गर्ने चरमता अझ उसैसँग बिहे गराइदिनुमा हुन्थ्यो।
निश्चय नै यो दुःखान्त बढी हृदय विदारक ठहरिन्थ्यो र अन्धविश्वासले विस्थापन प्रवृत्तिको हद छोएर त्यही एउटा अनौठो दृष्टान्त बन्ने थियो। सारांशमा देशको सांस्कृतिक आदर्श, संरचनागत पृष्ठभूमि तथा परम्परागत धारणालाई एक सत्यको रूपमा उपस्थित गरेर कुनैमा पनि नमादिने मन र आकांक्षाहरूको विचित्र यथार्थता तिनैबाट आघातित भई उत्पन्न भएको शोभाको भय, शङ्का उसको सम्पूर्ण विकृतिको कारण स्वरूप विश्लेषित छ। जस्तो अनुराधाको अहम सबैको आधार भएर अनुराधा उपन्यासमा विश्लेषित छ। नेपालीमा उत्तम पुरुषमा लेखिएको अनुराधा सायद पहिलो उपन्यास हो। विशेष घटना, कथा संयोजन बिना नै कथ्यवस्तुको रोचकतापूर्ण प्रस्तुतिकरणमा अनेक उद्वेलन, सङ्घर्ष, उत्सुकता सिर्जना गर्ने कथात्मक बेहोराले एक सरल, स्वाभाविक र नवीन शैलीलाई भित्र्याएको छ। कथ्यवस्तुको भावनात्मक आवेगले कथालाई माथिदेखि अन्त्यसम्म अठ्याएर प्रवाहपूर्ण सजीव जीवनको अनुभूति गराउँछ अनि त्यसको गतिशील आस्वादनभित्र विशेष जीवन दृष्टि र असामान्य चारित्रिक अवबोध हुनु अनुराधाको वैशिष्ट्य हो। अघिका उपन्यासकारले झैँ विजय मल्ल कसैको जीवनको दुःखान्त वा सुखान्त इतिवृत्ति सुनाउन चाहँदैनन् र यसरी समाजलाई अग्रपृष्ठमा उभ्याएर व्यक्तिका अवहेलना पनि हुन लिँदैनन्। बरु दुःखान्त घटनाको त्यस मार्मिक र असामान्य जीवनको चित्रण गर्न तत्पर हुन्छन्, जसमा वर्तमान परिप्रेक्ष्य व्यक्तिका आफ्ना सारा अन्तर्विरोध, अन्तर्द्वन्द्व साथै उद्घाटित हुन्छन्। उनका दृष्टि समाजमा सोझै नटेकिएर उपेक्षित वा विस्मृत झैँ हुन्छन् र समाज उनको औपन्यासिक शैलीको केन्द्र पनि होइन। व्यक्तिको बाह्यान्तर जगतमा अवलम्बित दृष्टि मुख्य गरेर उसकै वैयक्तिक जीवन, प्रवृत्ति, चरित्रको निरीक्षण, विश्लेषणमा गहिरिनु स्वाभाविक छ। अनुराधा व्यक्ति अध्ययनको चारित्रिक कथा र व्यक्ति स्वातन्त्र्यको विद्रोहजन्य स्वर हो। अनुराधाको समाज केवल उसको उपस्थितिमा बाँचेको छ, केवल उसको व्यक्तित्वमा विदित भएको छ। यसलाई पृथक राखेमा समाज यहाँ जीवित रहन्न। यसरी अनुराधामा समाज घोप्टिन्छ र प्रतिद्वन्द्वी हुन उसको अहङ्कार अथवा व्यक्तित्व अवसर प्रदान गर्छ। विजय आफ्नो उपन्यासको समष्टिमा खास गरेर जीवित छन्। समष्टि चरित्रमा, समष्टि जीवनमा, समष्टि दर्शनमा, अर्थात् शैली, भाषा, उक्ति, वार्तालाप इत्यादिमा उपकरणात्मक खण्ड खण्डमा छुट्याएर तिनीहरूको पूर्णतामा पनि हेर्न सकिन्छ। यस्ता खण्ड विशेषतामा टुक्र्याएर प्रत्येकमा विजयका उपन्यासकारलाई हेर्न खोज्यौँ भने सायद सन्तोष नलाग्न सक्छ। भाषाप्रति उदासीन छन्, साधारण व्यावहारिक प्रचलनकै भाषा चित्त बुझाउँछन्। स्वच्छ, सुष्ठु प्रयोग र परिमार्जनप्रति पनि उनी अनाकृष्ट छन्। भनाइमा उल्लेखनीय मार्मिकता छैन, असाधारणता छैन जति आश गर्न सकिन्थ्यो। अविस्मरणीय उक्ति, वाक विचित्रताले कतै विस्मृति विभोर पार्दैन। सूचनात्मकता र प्रभावकारी संवाद सायद विजयको सिप होइन। यी सबैमा एक सामान्यता छ, एक अनुत्सुक प्रतिक्रिया प्रचलन छ, एक अनुपेक्षित व्यवहार छ। तर यी सबैको सम्मिलित स्वरूपभित्र जुन महत्त्वपूर्ण वस्तु छ र जसको प्रतिष्ठामा लेखक बढी सजग सक्रिय छन्, त्यो हो गतिशील प्रवाह, भावनात्मक ओजस्विता र सापेक्षित जीवन्तताले आन्दोलित गर्ने जीवनको अवस्थिति। यसले उपन्यासका ती खण्ड विशेषताहरूको शिथिलतालाई धेरै हदसम्म दबाइदिएको छ, विस्मृत तुल्याइदिएको छ। यो विजय मल्लको औपन्यासिक वैशिष्ट्य हो, चमत्कृति। त्यसलाई उनको भावोत्तेजक प्रवाहले उचालेर श्रृङ्खला दिएको छ भने द्वन्द्व, सङ्घर्ष र व्यक्तित्वको विध्वंसक विद्रोही रूप प्रतिष्ठाले कौतूहल, नवीनता, रोचकता र असामान्यता प्रदान गरेको छ। दुवैको माझमा विश्लेषित मानसिक यथार्थ सिद्धान्त स्वरूप निरूपित छन्। व्यक्ति स्वतन्त्रताको अभावमा उठ्न खोज्ने अर्थहीन व्यक्तित्व र विद्रोह गर्ने के निरर्थक प्रयास हो, पागलपन मात्र? बदला लिने भावनाले प्रेरित भई विद्रोह गर्ने विक्षिप्त व्यक्ति यथार्थमा विद्रोही होइन, तर सामाजिक बलात्कार, प्रचलित परिपाटी र मान्यताको विरोधमा आहत अहम प्रतिशोधकै निम्ति विद्रोह गर्छ भने पनि र यो व्यक्तिगत विषय भइकन पनि यहाँ नयाँ शक्तिको सङ्केत हो। यसको सामाजिक मूल्य छ।
वर्तमान विवशताको परिवेशमा अनुराधाको विद्रोह निरर्थक देखिए पनि, आक्रान्त अहमबाट बहुलाएर जथाभावी गरिएको क्रूर व्यवहार लागे पनि अनुराधाको विकृति निस्सन्देह एक शक्तिको असम्बद्ध उद्बोधन वा प्रतिशोधको विस्फोट ठहरिन्छ। यसर्थ अनुराधाको विकृति एकातिर विद्रोहको प्रतीक भएर अपहृत स्वत्वका लागि प्रतिशोधपूर्ण सङ्घर्ष गर्न अन्यायलाई हाँक दिन्छ भने अर्कातिर बहुलाउन र विकृत हुन विवश गर्ने वर्तमान समाजको विकृति, दुराग्रह र अन्तर्विरोधलाई प्रस्तुत गर्छ। अनुराधा यिनै यथार्थको प्रकारान्तर चित्र हो। अस्तु। श्री कृष्णचन्द्र सिंह प्रधान, गोरखापत्र।